नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने आज पनि फेरि धनस पोकोको सेटको अर्डर आछ। योभन्दा अगाडि लमजुङबाट आएको थियो, अनि त्यसपछि आएर सिन्धुलीबाट आएको थियो। त्यहाँबाट फेरि योभन्दा अगाडि मैले भिडियो पनि बनाएको थिएँ, त्योभन्दा अगाडि चाहिँ बनाएको थिइनँ। अनि बुटोलको भाटभटेनी पछाडिबाट आएको थियो। अनि यो चाहिँ बुटोलकै फुलबारीबाट अर्डर आएको छ। अनि उहाँको परिवारले नै मगाउनु भएको छ। मसँग एउटा सेट मात्रै रहेछ, अरू सबै सिद्धियो। धनस पोको जे छ त्यो पनि पोखरामा अर्डर छ, 10-15 जति अर्डर छ त्यहाँ। मैले अब यहाँ 9वटा जति चाहिँ बनाएको छु, एउटा यता गइहाल्छ हैन। अनि यो सेट चाहिँ कहाँ जाँदैछ भने म आज हजुरहरूलाई यो बुटोलको फुलबारीमा अर्जुन बज्राचार्यको परिवारमा जाँदैछ। अनि अर्जुन बज्राचार्य अस्ति भर्खर हार्टको समस्या भएर गङ्गालालमा उपचार गर्नलाई काठमाडौँ आउनुभएको थियो। अनि त्योभन्दा अगाडि पनि मैले उहाँको छोरीसँग चाहिँ मेरो सम्पर्कै थियो। अनि उहाँको बुवालाई चाहिँ हार्टको समस्या भएर गङ्गालालमा ल्याएको रहेछ। अनि मलाई आत्तिएर फोन गर्नुभयो, मा मेरो श्रीमानलाई गङ्गालालमा चाहिँ भर्ना गरेको छ, अपरेसन भनेको छ मुटुको, के गर्ने भन्नु। अनि मैले यसो सरर हेरेँ, ल नानु सबै ठिकै छ, अब त्यस्तो डर मान्नु पर्दैन, राम्रै छ। अब म पनि के हो, म पनि को हो र, भगवान्को एउटा पुजारी हुँ, प्रकृतिको पुजारी, सत्यको पुजारी हो। त्यो पनि म भगवान्लाई पुकारिदिन्छु, बत्ती बालिदिन्छु, पूजा दिन्छु। भगवान्को हजुरको श्रीमानको नामबाट, अर्जुन बज्राचार्यको नामबाट म पूजा दिन्छु, राम्रो हुन्छ भगवान्को कृपा भएपछि। म त को हो र, भगवान्लाई जाहेर मात्रै गर्नु भने जे होस् ठिक भएछ यो। अनि कति पैसा भन्नु उहाँले पूजा गरेको, मलाई पूजा पैसा सैसा केही चाहिँदैन नानु, हजुरको श्रीमानलाई राम्रो होस्, अनि हजुरको श्रीमान राम्रो हुनु नै तपाईँ हामी सबैलाई खुसीको कुरा हो। त्यस्तो मुटुको अपरेसन हुन लागेको छ। अनि त्यसपछि आएर अनि त्यहाँबाट अनि दक्षिणा पठाइदिन्छु नि, क्युआर कोड पठाइदिनु भन्नुभयो। अनि मैले पर्दैन नानु, पर्दैन, हजुरको परिवारमा राम्रो होस्, सुख शान्ति समृद्धि बनोस्, पर्दैन अहिले, पछि राम्रो भएपछि देखा जाएगा भने मैले। अनि त्यतिकैमा हस्तमा धन्यवाद भन्नुभयो उहाँले, धन्यवाद भनेर अनि मैले फोन राखिदिएँ। अनि उहाँको नामबाट मैले अर्जुन बज्राचार्यको नामबाट मैले जाने जस्तो भगवान्लाई पुकारेर बत्तीहरू बाल्दिएँ, पूजा गरिदिएँ। अनि जे होस् अनि 2-1 हप्ता जति राखेर अनि उहाँहरू हिजो जानुभयो। अनि मलाई उहाँ पुगेर फोन गर्नुभयो, मा तपाईँलाई भेट्ने ठुलो ठुलो इच्छा थियो, भेट्न पाइनँ, म मेरो श्रीमानलाई ठिक भयो, म अहिले बुटोलै फर्किँदैछु र मलाई धुपहरू पनि चाहियो, अनि धनसपोको सेट पनि चाहियो भनेर अनि मलाई भन्नुभयो, ल हुन्छ भनेर। अनि मेरो क्युआर कोड पठाइदिनु भन्नुभयो। अनि मैले पठाइदिएँ। अनि उहाँको बुहारीले चाहिँ अनि मजाले सबै 16-17 हजार पैसा हालिदिनु भयो। अब अनि मैले यो हजुरले पूजा गरेको पैसा पनि लिनु भन्दा पर्दैन पर्दैन नानु, होइन हामी हालिदिन्छौँ हालिदिन्छौँ, तपाईँ यत्रो राष्ट्रलाई लड्नु भएको छ भनेर। अब जम्मा उहाँले 16 झन्डै पुग नपुग 17 हजार हालिदिनु भयो। अनि धुपहरू पनि मगाउनु भएको छ, यो धनस सेट पोको पनि मगाउनु भएको छ। अनि त्यसपछि आएर अनि धुपहरू सबै धनस सेट पोकोहरू, अनि छुट्टै फेरि गौमाता, छुट्टै फेरि धनस पोकोहरू मगाउँछ सबै। आज म यो पूजा गरेर सबै सेट गरेर आज म बुटोलको फुलबारीमा पठाउँछु। योभन्दा अगाडि बुटोलको भाटभटेनी पछाडि पठाएको थिएँ सबै सेटै, यस्तै 15-20 हजारको सामान पठाएको थिएँ। अब आज चाहिँ उहाँले चाहिँ मलाई क्युआरमा हिजो 17 हजार हालिदिनु भएको छ। म आज सबै सामानहरू गरेर अनि अलिकति मालाई खर्च राख्नु भन्नुभएको छ, उहाँले बिलले पठाउनु भएको छ, यो यो मलाई चाहिन्छ, अरू चाहिँ हजुरलाई खर्च भन्नुभएको छ। लस यसरी हजुरहरूले यसरी सहयोग गर्नुभएको छ, हजुरको परिवारमा सुख शान्ति समृद्धि बनोस् है भन्दै म अब यहाँ चाहिँ नारायणहरूलाई सट्ट जल अलिकति अब यो पनि यहाँ मैले राखेँ है। अब म त एकदम केही तामझाम जान्दिनँ, म त भगवान्लाई यसरी मनको पूजा गर्ने हो, भावले पूजा गर्ने हो। खुसी भए खुसी हो, खुसी नभए तिम्रो देश यस्तो हालतमा पुग्यो, तिम्रो यो शक्ति यत्रो नेपालमा कम शक्तिपीठहरू छ, शक्ति यस्तो भइसक्यो होइन, जनताहरू सधैँ अभाव र उकुस मुकुसमा छन्। म त भावले पूजा गर्ने, खुसी भए खुसी हुन्छन्, खुसी नभए देखा जाए। एकचोटि जन्मेपछि मर्नै पर्छ, आफूले गरेको कर्महरू भोग्नै पर्छ है। त्यही भन्दै अब यो मैले अब यो धनसह पोकोलाई पनि मैले चट्ट अब जय मा अन्नपूर्णा सदाभरि पूर्ण पार्नुहोस्। अर्जुन बज्राचार्यको परिवारमा सुख शान्ति समृद्धि बनोस् है। अब म त एकदम भावले पुकार्ने हो, म त भावले म त यस्तो तामझाम केही जान्दिनँ है। अब उहाँलाई चाहिँ फुल यो एकदम मनपर्छ। मैले यो राधा भनेकै काली हो, काली भनेकै राधा हो, कृष्ण भनेकै शिव हुन्, शिव भनेकै कृष्ण हुन्। म चाहिँ यो जानेको छु। अब होइन, एकदम मनपर्छ उहाँहरूलाई चाहिँ यो फुलहरू, यो विशेष गरेर यो फुलहरू एकदम मनपर्छ भगवान्लाई। उहाँको घरमा एकदम सुख शान्ति समृद्धि बनोस् होइन, एकदम समृद्धि बनोस्। मजाले सिँगारेर सोह्र सिँगार जस्तो पारेर म पठाइदिन्छु। अनि त्यसपछि आएर अनि दुर्गामा यो लक्ष्मी मालाई यो पनि लगाइदिन्छु। अन्नपूर्ण मा सबै यहीँ हुनुहुन्छ। अब यो पोते पनि लगाइदिन्छु होइन। अनि त्यसपछि आएर अनि मजाले म जय मा अन्नपूर्ण सदाभरि पूर्ण पार्नु। अनि त्यसपछि आएर यो टिका पनि छ, यो माकै हो, यो टिका पनि राखिदिएँ मैले होइन। अनि त्यसपछि आएर शक्ति अस्त्र भन्नुभएको छ। यो शक्ति अस्त्र यो छुट्टै सेटमा छ, फेरि छुट्टै पनि छ। अब यो शक्ति अस्त्रलाई पनि मैले मजाले जय मा नवदुर्गा भवानी की जय मा काली, जय मा काली, जय मा तारा, जय मा भैरवी, जय मा भुवनेश्वरी, जय मा छिन्नमस्ता, जय मा त्रिपुरा सुन्दरी, जय मा धुमावती, जय मा बगलामुखी, जय मा मातङ्गी, जय मा कमला, 10 देवी 64 योगिनीहरूको कृपा बनिरहोस्, शक्ति बनिरहोस् उहाँहरूको घरमा धन धान्यले। अब यो मेरो हातमा चाहिँ शक्ति छ क्या, यो चाहिँ म भन्छु क्या यसरी चट्ट ओम जय मा काली, जय मा तारा, जय मा भैरवी, जय मा भुवनेश्वरी, जय मा छिन्नमस्ता, जय मा त्रिपुरा सुन्दरी, जय मा धुमावती, जय मा बगलामुखी, जय मा मातङ्गी, जय मा कमला, 10 देवी 64 योगिनीहरूले यसमा शक्ति मिलोस्, भक्ति मिलोस् र अर्जुन बज्राचार्यको घरमा सुख शान्ति समृद्धि बनोस्, उहाँको सबै कुराहरू समस्याहरू समाधान होस्, नवग्रह शान्ति होस्, नवग्रह शान्ति होस्, शत्रुहरू कोही नलागुन्, भएको धनहरू स्थिर होस् है भन्दै यो चाहिँ म अब आज धेरै चिजहरू छ पठाउनु पर्ने। अब यो चाहिँ मैले अब यहाँ सेट भयो, यो भयो धनसह सेट पोको है, धनसह सेट पोको। अब यो चाहिँ अब उहाँहरूले नि फेरि उहीँबाट उहाँहरूले चाहिँ यो शक्ति अस्त्र यो धनसह पोको 10वटा मगाउनु भएको छ उहीँ बुटोलमै उहाँकै परिवारले। अनि त्यसपछि आएर यो होइन यो शक्ति अस्त्रहरू मगाउनु भएको छ। ल अब यो म सबै आज प्याक गरेर पठाइदिन्छु। अब जपे पनि होइन। अब म धुप कसरी बाल्ने भन्नुहुन्छ उहाँहरूले, धुप यसरी बाल्ने है। ल ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ल हजुर चाहिँ अर्जुन बज्राचार्यको घरमा गएर सुख शान्ति समृद्धि बन्नुहोस्, एकदम ऐश्वर्य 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 बनेर अष्टमहालक्ष्मी बनेर बस्नुहोस्, उहाँको घरमा सुख शान्ति समृद्धि बन्नुहोस् है भन्दै म हजुरहरूलाई बिदा चाहन्छु।